मैले अलिकति अगाडि भने, जनताले जस्तो प्रकारले गोर्खा डेभलपमेन्ट काउन्सिलको माथि आशा गरेको छ, त्यो आशा अनुरूप हामीले जनतालाई हामीले सेवा पुर्याउनु त्यो जुन चाहिँ सफिसियन्ट एमाउन्टले हामीले भइसकेको छैन। त्यसको लागि पुँजीको परिमाण बढाउनुको निम्ति हामीले प्रयास राखेको छु। एउटा चेष्टा हामीले नगरेको होइन, गरेको थियो। लास्ट इयर हामीले एककालीन रूपले एउटा साहाय्य वृत्ति हामीले जति पनि आर्टिस्टहरूलाई दिएको थियो, त्यसमा 50 जना दिएको थियो र रहल धेरै छन् हाम्रो युवा, हाम्रो के भन्छ आर्टिस्टहरू। आर्टिस्ट भन्दाखेरि केवल मात्र गाना गाउने मात्रै आर्टिस्ट होइन, विभिन्न जगतमा कलाकारहरूलाई भने होइन, कला कौशली हामीले के भन्छ वान टाइम फाइनेन्सियल सपोर्ट दिएको हो र हामीले चिन्ता चर्चा गरेको छु अलिकति एमाउन्ट चाहिँ सफिसियन्ट नभएको लागि, किनभने जातीय सङ्गठनहरूले विभिन्न धरानको माइती भवन, गोर्खा भवन, होइन होइन एपिएससी कोचिङ, होइन होइन कोचिङ, फाइनेन्सियल सपोर्टदेखि लिएर विभिन्न वीर वीराङ्गनाको शालिग निर्माण, गोर्खा भवन निर्माण, क्लब घर निर्माण, यी खालको निर्माणहरू भइरहेको निमित्तले जुन चाहिँ एमाउन्ट चाहिँ सफिसियन्ट नभएको निम्ति हामीले त्यो टपिकमा हामीले अहिलेसम्म काम गरेको छैनौँ। निश्चय नै हामीले आर्टिस्टहरूको लागि पनि चिन्ता चर्चा गर्नेछु। त्यसको लागि म सबैलाई भन्न चाहन्छु, केवल मात्र गोर्खा डेभलपमेन्ट काउन्सिलसँग जडित भएको दुई चारजना कर्मकर्ताको मात्रै दायित्व होइन। यो असममा जति पनि हाम्रो मन्त्री होस् वा हाम्रो मुख्यमन्त्रीज्यूलाई विभिन्न समयमा तपाईँहरूले एउटा सल्लाह र परामर्श दिन सक्नुहुन्छ। जे गोर्खाहरू जेहेतु धेरै मात्रामा छ र तपाईँहरूले जुन चाहिँ एउटा डेभलपमेन्ट काउन्सिललाई पुँजीको परिमाण दिएको छ, यो सफिसियन्ट भएकै छैन र यसलाई बढाउनुको लागि तपाईँले अलिकति प्रयास राख्नुहोस् भन्ने कुराहरू तपाईँले पनि आह्वान गर्नुहोस्। त्यतिखेर निश्चय नै यो तपाईँहरूले जुन चाहिँ भन्नुभएको छ वा विभिन्न जनले जुन चाहिँ एउटा इच्छा गरेको छ, त्यसलाई पूर्ण गर्नको लागि हामी सबैले मिलेर एक्चुअलीमा यसलाई शक्तिशाली बनाउनु पर्छ। गोर्खा डेभलपमेन्ट काउन्सिलको एकक प्रचेष्टामा एउटा आसामको कुनै एउटा क्षेत्रमा बहुत ठुलो एउटा हामीले एउटा इनिसिएटिभ लिएको छु। त्यो हामीले मुख्यमन्त्रीलाई बोलाएर, हाम्रो जातीय दल सङ्गठनलाई बोलाएर, हाम्रो एकताको समाहार देखाएर, असमको माननीय मुख्यमन्त्रीको मन जितेर भए पनि हामीले असमको गोर्खालाई डेभलपमेन्ट कसरी गर्न सकिन्छ, यो डेभलपमेन्ट काउन्सिललाई कतिसम्म मोर पावरफुल डेभलपमेन्ट या अटोनोमस बनाउन सकिन्छ, त्यसको लागि रणनीति प्रयास गर्नुको लागि पनि डेभलपमेन्ट काउन्सिलले पनि आफ्नो तरिकाले कामहरू गरिरहेको छ। त्यसकै अनुरूप हामीले हिजो अस्ति सेक्रेटेरिएटमा माननीय मुख्यमन्त्री भनौँ, विभागीय मन्त्री र विभागीय हाम्रो शुभचिन्तक विधायकहरूलाई भेटघाट गरेको हो।